कहाँ जाँदैछौँ आज हामी?
आज हामी पञ्चासे भनिरहेको छ, पञ्चासे जाने भयो।
पञ्चासेमा।
अरू कहाँ छ?
हामी दुईवटा चाहिँ यहाँ वेटिङमा छौँ, विजय गुरुङ र विकास गुरुङलाई। ल गाइस, welcome छ है सबैलाई। ल चारजना, Vishal Gurung, Vikas Gurung and the new one Vijay Gurung.
Vijay Gurung.
आज हाम्रो यात्रा चाहिँ पञ्चासेमा हुनेछ है यता। र अहिले हामी चाहिँ यहाँ सब गुरुङ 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 पामीमा छु अहिले हामी चाहिँ पामी।
चारजना गुरुङ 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 गर्दै जाने हो।
ओके, हामी चारजना चाहिँ फर्स्ट टाइम जाँदैछौँ पञ्चासे है। यो हामी चारैजनाको फर्स्ट टाइम हो।
पञ्चासे चाहिँ मेरो फर्स्ट टाइम हो।
ओके, let's see त्यहाँ गएर के हुन्छ है त। ल गाइस, गएर घाममा हिँड्ने भागिरहेछ यार, कहाँ सक्थ्यो हामी त। Welcome छ है तिमीलाई चाहिँ च्यानलमा।
Thank you Jigra.
जिग्राले नै हो, ऊ चाहिँ फर्स्ट व्यक्ति हो जसले मलाई चाहिँ युट्युब च्यानल चाहिँ चलाउनु भनेको चाहिँ है।
उस भयो नि त जिरो।
ल तपाईँहरूलाई चाहिँ पञ्चासेको भिडियोमा चाहिँ welcome छ है। कस्तो छ अब थाहै छैन, हामी चारैजनालाई न्यू टु पञ्चासे। सो हेरौँ कस्तो छ। पहिलाबाट जाने प्लान चाहिँ थियो कि हाम्रो चाहिँ पञ्चासे जाने है, तर आधी आधी ठाउँमा पुग्यो कि पञ्चासेको आधी बाटोसम्म मात्रै गएर फर्केछु। आज चाहिँ पञ्चासे पुग्छ हामी चाहिँ है। तर अलिक ढिलो चाहिँ भयो हामी, अलि त्यही पनि। ओ माथि 360 डाँडा, हामी चाहिँ माथि माथि डाँडाहरू जाने है। अब के हो भाटी चिना आउनु लाग्यो, अलिकति गर्मी गर्मी छ र बिरालो लागेको छ, बादल हल्का देखेको छ। बेसी माथि गएर के हुन्छ भर्कन खोला। ए पानी घट्यो रहेछ, तर यहाँ त यो पौडी खेल्न त यता हो क्या आउने त, सफा पानी चिसो पानी र मान्छे धेरै हुन्छ अक्कल यार। यो बाटो हल्का हल्का बनाउन लाग्यो कि के हो अहिले त, के हो हल्का पिच हाने रहेछ त। त्यो धेरै भयो यता नआएको त, पिच भइसक्यो रहेछ त कति ठाउँमा त। कति ठाउँमा भन्दा सुरुवातमा यति देखेको, अब माथि माथि त छैन होला सायद। त्यो पनि हेर्दै जाउँ है कहाँसम्म छ पिच। तर पिच भएको धेरै राम्रो देखेको। यता झन् धेरै उस बढ्ने भयो क्या मान्छेको उस क्या, के भन्छ त्यसलाई, क्राउड क्या। बाटो यस्तो बन्दैछ झन् त्यसैमाथि राम्रो छ यता पौडी खेल्नलाई, झन् जति भए नि आउने भयो।
रातो भाले
एउटा स्विमिङ स्पट यहाँ छ होइन, अर्को चाहिँ माथि रातो भाले स्विमिङ, अर्को स्विमिङ स्पट चाहिँ यो हो फेरि सबभन्दा धेरै मान्छे थुप्रिने। खतरा छ नि जिग्रा यहाँ त है।
यहीँ खेल्न चाहिँ खै मजा आउँछ यहाँ चाहिँ।
कहाँबाट जाने हो त नि?
उता त निलो छ यार।
यहाँ त गहिरो रहेछ उता त है।
मलाई त यहाँ त भुटुनी पहिलाचोटि आएको
माछै देखेको क्या।
हजुर अहिले त यता अलि ढुङ्गा थुप्रै रहेछ यार।
मेरो त फर्स्ट टाइम हो नि यता म्याउ।
म त एकचोटि खेलिसकेको छु।
म नि फर्स्ट टाइमै हो क्या।
यहाँ खेल्या त
अँ बाटो बनेर रहेछ क्या अरूभन्दा है, बाटो बनेर ठिक गरेछ क्या।
खुसी भनेको त भालेले खुसी रे।
के अरे
बाटो बन्द रहेछ नि त, खुसी भनेको त खुसी रे।
पिच चाहिँ यहीँसम्म जस्तो लाग्यो नि मलाई त, यहाँबाट छैन जस्तो लाग्यो मलाई, किनकि धेरै छ नि यार बाटो यार पुग्न यार। फर्स्ट टाइम चाहिँ हामी यो ठाउँसम्म चाहिँ आएर फर्केको विकासको। त्यो सेकेन्ड टाइम चाहिँ त्योभन्दा पल्लो गाउँ पुगेको थियौँ हामी। आज चाहिँ हामी माथि नै पुग्छु। भ्यू त खतरा छ है, गाउँको भाइब चाहिँ यार। अब चाहिँ ओह्रालो यहाँबाट यस्तै तल गएर फेरि उक्लिनुपर्छ क्या हामी।
ठाउँहरू त राम्रो राम्रो
पुल पो रहेछ, झोलुङ्गे पुल रहेछ। ओ धाने सामुदायिक होमस्टे यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
प्रवेशद्वार भनेर
सिधाने रहेछ पञ्चासे प्रवेशद्वार। यहाँबाट हामी चाहिँ यहाँ बसेको एकचोटि सिधाने है।
पहिलाचोटि आउँथ्यो यता बर्थडे
यहाँ पनि राम्रो छ, शान्त छ कि अरूभन्दा ठाउँ चाहिँ एकदम चिल अनि आनन्दले, धेरै हाउ हल्ला नि होइन, आनन्दले बस्नलाई चाहिँ यहाँ ठिक छ। हामी चाहिँ अब यता होइन, हामी चाहिँ यता माथि जानुपर्छ है।
सब तात्तिएर सहिदिन्छ र बुझेर रातो हुने गरेर यार।
मेरो पनि तात्तियो क्या, हिट भयो।
ए
एउटा यो मासुको टुक्रा हाल्यो भने पाक्छ होला
अँ त नि, धुलो धुलो राम्रो कपडा लगाएर आउनु न हुँदैछ यार। नमस्कार नमस्ते यहाँलाई सिधाने गाउँमा छ, सिधाने गाउँमै रहेछ सबै।
है।
हामी जाने चाहिँ कता हो?
म्याप त ठुलो रहेछ त्यो त।
सिधाने हामी कहाँ छ अहिले एक्चुली?
अहिले तपाईँ यहाँ हुनुहुन्छ अरे।
Harpankot. Now you're here.
सिधाने आधारभूत विद्यालयतिरै हो कि।
हामी त्यहाँ छ भने चाहिँ
झरेर यताबाट गयो भने उता जाँदो रहेछ
डाँडा कटेरी
भन्ज्याङ। हामी यताबाट जानुपर्दो रहेछ।
भन्ज्याङ भनेको त उहाँ रहेछ।
ऊ पञ्चासे उहाँ रहेछ,
भन्ज्याङबाट हामी हिँड्नुपर्छ होला, पञ्चासे उहाँ रहेछ है। हामी अहिले यहाँ छ होइन,
यता जानुपर्ने रहेछ हामी
ए भदौरे पनि यतै रहेछ नि त नि।
त्यो त हुन्छ त। हामी कताबाट जाने हो? यताबाट हो कि कताबाट हो?
यताबाट
हामी कताबाट आएको अहिले? तलबाट आएको होइन?
यो तल राइट राइट च्याप्दै जानुपर्ने रहेछ हामी त, होइन
राइट
यो हो कि
त?
लेफ्ट।
यो बाटो हो कि यो बाटो?
अन्त नि यो जाने अनि राइट राइट च्याप्दै च्याप्दै जानुपर्ने रहेछ।
ए हामी यसरी आएको है,
अँ
अँ
म त यसरी आएको होला भनेर आएको।
हामी दमदमै हुँदै आएको नि त।
मकवानपुर पुग्ने बाटो रहेछ त।
मकवानपुर कहाँको मकवानपुर हो यो?
मकवानपुर नै धेरै रहेछ त हेर्न यहाँले।
त गल्याम रे।
मकवानपुर त होइन, मकान
मिल्दोजुल्दो कि
ल जाऊँ ल जाऊँ, हामी राइट राइट च्याप्दै जानुपर्ने रहेछ लगाए चाहिँ। बाइक त खत्तम बनाउने भयो त यो बाटोले त। ओहो नि के हो?
उठेको।
एनएस हेर्नु कस्तो बनाउँछ रेडिएटर,
हुन्छ।
त्यो उस गरेको कुल बनाएको कि त्यो रेडिएटरले। थाक्यो होला त। ओ तानेन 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 जिग्रा मेरो नि यार। What happened? Rest, okay. Come slowly, okay? म त हिँडिदिन्छु भने ए हेर त उता बाइक वाकिङ त हरिप त हरिप हुन्थ्यो है।
बाटो त्यस्तै छ, तान्दैन होला।
तान्छ तान्न त कहिले काहीँ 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 मात्रै हो। ग 15 रहेछ। यहाँबाट हेर्दा नेपाली जस्तै देखेको छ त। मलाई फेरि यस्तो ठाउँहरू कस्तो मनपर्छ है मलाई फेरि। हेर न छुट्टै छुट्टै भाइब दिन्छ कि यस्तो ठाउँहरूले कि मलाई चाहिँ। होइन होला के हो भन्छ त केटाहरूले। हो किन भएको ओइ रोटला कस्तो आनन्दको ठाउँ है, टाढो भएको बेला त आनन्द हुन्छ होला त्यहाँ बस्नु। हो यो त हाम्रो कोल्मा गाउँ जस्तो छ त।
त्यही गाउँ हो क्या हो?
पञ्चासे भन्ज्याङ हो यो।
अँ त्यही लेखेको
पञ्चासे कहाँ हो त? उहाँ हो कि यो पञ्चासे?
त्यही होला, माथि नै हो। जाने माथि अझै।
मेन पोइन्टमा त पुग्नु त पऱ्यो नि।
ए सोधौँ न अब कहाँ बाइक यहीँसम्म हो कि माथि पनि जान्छ। ओए ओए यसले बाइक खत्तम बनाउने हो कहाँ त्यसरी लगाउनु भनेको बाइक नै घाटलाङ र घुर्लुङ यार। कोही छैन त मान्छे सोधौँ भने नि।
छैन।
आदि खोला गाउँपालिका यो आँधी खोला गाउँपालिका भन्छ त, यो के स्याङ्जातिर छुन्छ के हो,
पुम्दीकोट? यो त पुम्दीकोट जाने बाटो रहेछ त।
कता हो फेरि अर्को उतातिर
के भन्छ? ओ माथि त होइन पञ्चासे गुहार गुहार रे। भन्ज्याङसम्म आयो। अब पञ्चासे चाहिँ उहाँ माथि रहेछ, अब हिँड्दै जानुपर्ने रहेछ है। अब यस बेला भयो, जान सकिन्न। अब हामी है यो भन्ज्याङबाट चाहिँ फर्किन्छ। यस्तो चाहिँ भन्ज्याङ चाहिँ पञ्चासे भन्ज्याङ। जिग्रा फोटो खिच्दैछ।
Hello guys, धेरै लामो रहेछ बाटो है,
hello guys, लामो रहेछ तर not ब्याड है।
लामो, Not bad. त्यस ट्राभल गर्नेहरूको लागि एक्सपिरियन्स मजा आउँछ।
या
हामी चाहिँ पञ्चासे जाने भनेर पौन्दीकोटतिर धन्दै गएन, अब तिर्खो पनि लाग्यो।
जिग्रा क्यामराम्यान भयो त आज त।
हजुर, म त क्यामराम्यान भइरहेको छु।
जिग्रा तिमीले क्यामेरासँग थियो, यो क्यामेराले तिमीलाई जबरजस्ती राखेको हो रे।
ल विकास, एक्सपिरियन्स अब कति पछि आउने भनेको हामी आइएन त होइन,
आइयो सङ्घर्ष गरी गरी आइयो।
आयो आयो,
ल है गाइस,
फाइनल्ली आयो हामी चाहिँ है। ल गाइज, हामीसँग साथी नै हुनुहुन्छ फरेनर है, हामीसँग चाहिँ आएको बाटोमा भेटेको। फाइनल्ली पुरा भयो। अब पञ्चासम्म चाहिँ पुगेन होइन, तर भन्ज्याङसम्म चाहिँ आइयो।
पञ्चासे पुग्नको लागि चाहिँ,
पहिलाको भन्दा अलिकति बढी आयो जस।
राम्रो छ भन्ज्याङ।
पञ्चासे पुग्न चाहिँ यहाँबाट यस्तै जानु पर्दो रहेछ।
आज हिरो देखेछ जिग्रालाई यार।
म कहिले पो गुन्डा थिएँ यार। झन् केटा तिर्खो सिर्खो लाग्यो अब त यार।
Hello man.
Namaste.
Yeah, where you from actually?
From Russia.
Russia. Welcome to Nepal, okay?
Thank you.
Yeah, thank you so much for visiting our Nepal.
Thank you for preserve
Okay. Yeah, you like Nepal?
very much.
Yeah, you enjoying the time in Nepal now?
Very, very much.
Okay, thanks so much.
This is amazing.
Yeah. You planning to go to Panchase or just here?
Actually, I was there few times.
Oh yeah.
Today, maybe I don't know. Maybe I don't go.
You'll return from here? Or you will stay here?
No, I go. No, I will. I'm not staying here. I will stay lakeside.
Oh, lakeside. Okay, okay.
एकछिन घुम्न आएको।
Maybe I go down.
Okay.
Do you know this road where to lead?
We don't know. The board says, yeah, Pumdikot Mountain.
Lakeside Pumdikot, yeah?
Yes.
You are from Pokhara?
Yeah, Pokhara.
Okay, so you are going there up.
No, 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 it's so high. We cannot go by walking now.
Just 20 minutes.
20 minutes.
Yeah.
By foot
Bye. Yeah.
But
you also go to
I was there today, maybe I don't go.
yeah.
So
We are so fat. You see, we cannot walk.
you look good.
Yeah.
You can really.
Yeah.
No problem. There will be shadow, nice. Just buy pani, food.
Yeah, from there, yeah.
Time you can eat, and better not eat, better drink food. Go up. Really, 20, maybe 30 minutes, easy.
Yeah.
There is shadow, not so dukkha, not so dukkha.
Okay. Oh, okay, okay.
Dukkha means fun,
Dukkha means not enjoy.
Russian language.
Your language.
Yeah, dukha means dukha.
ए दुःख दुःख।
Yeah. Difficult. Okay, then.
भित्र जान्न त तल।
Maybe we'll go next time.
Okay, yeah.
Yeah. Sorry, I forgot to ask your name. What is your name?
You can call me Sangi.
Sangi?
And you?
Suraj.
Suraj. Nice to meet you.
Yeah, son.
Suraj, yeah.
Yeah. Okay. He is Vikas.
Vikas.
Yes. Okay. See you. Okay. Bye bye.
Bye.
Huh?
यता बाटो भयो स्याङ्जा पुग्ने रहेछ, पुग्ने
हो? त्यही त स्याङ्जा भेग।
अनि यो अर्को यो बाटो छ नि
ए पर्वत।
Hello guys, welcome to my channel.
High कस्तो भन्दा channel to welcome
channel 2 by 1।
Guys, साथीको च्यानल हो, सबैले च्यानल छ है त, वेलकममा। हामी चाहिँ अब यात्रा आजलाई यहीँ स्थगित भयो, थाकियो, बाटो डेन्जर रहेछ, उकालो ओह्रालो आमामामा भिरालो कता हो कता।
मेन बाटो देखाइदिनु पञ्चायत जानु।
अब अर्कोचोटि चाहिँ यहाँबाट हिँड्दै जानुपर्छ।
उताबाट हिँड्दै बाई फुट रहेछ जाने, अरू केही छैन, थाकियो। हामी चाहिँ अब एकछिन यहाँ चिसो सिसो पानी सानी खाजा साजा खाएर बसिन्छ।
पञ्चासे भनेको आज नि नपुगिने हो पञ्चासे है।
यो पञ्चासे भन्ने मात्र रहेछ।
अनि त्यसले चाहिँ ढिलो हिँड्यो हामी। अनि
अब यो सम्बन्धित निकायमा गएर पञ्चासे हटाएर ढाँड भाँची राख्नुपर्छ।
के अरे
ढाड बाटो।
ल अब हामीले चाख्दैछौँ
ल सुकुटीमा है त्यतिखेर
ल है,
सुकुटीको स्वाद।
ए लाठी तैँले भट्टा भट्टा भन्थ्यो त, यहाँ पो रहेछ भट्टा त।
यहाँ भन्ज्याङमा आएर सुकुटी लाटी ल। हाम्रो दाईको के अरे अर्जुन गुरुङ छ है च्यानलमा, म तल डिस्क्रिप्सनमा नि हालिदिन्छु।
Yes, like, share, subscribe mention गर्नुपर्छ यसले अर्कालाई।
अनि यहाँ भन्ज्याङमा आउँदा चाहिँ हाम्रो दाईको यो के भन्छ होमस्टेमा
Hotel Mid Point and homestay.
Hotel Midway.
त्यहाँ चाहिँ बस्नु होला।
Okay, stay as family.
Come as guest, stay as family.
Nice nice.
यहाँ छ कि यहाँ यहाँ अलिक मेटिएछ क्या हौ,
लेख्नु भएको थियो
त्यो धुवाले मेटिएछ क्या यहाँ।
ए यहाँ रहेछ नि त। Come as guest, stay as family, राम्रो लेख्नु रहेछ दाइले यार। ल है गाइस सबै आउनु होला यहाँ।
हजुर, ए अँ दाइ, हजुर,
ल गाइज, खाना खाजा साजा खाइयो। पञ्चासे एउटा अब हिँड्नु पर्यो लाग्यो हामी, अलिकति पञ्चामृत बाँकी छ होइन।
हुन्छ।
ल हामी दाइलाई पनि धेरै धेरै thank you
ठिकै ठिकै बाँकी छ भन्नु न, कहाँको पञ्चामृत।
है। ल फेरि फेरि आउँदै गर्नु दाइ है।
ओके,
फेरि फेरि आउँदैन।
दाइ एकअर्काको च्यानल सब्सक्राइब गरौँ ल है।
यस, छोटे छोटे मिलके बडेको गुल्टाओ भाइ भन्नु।
अर्जुन गुरुङ होइन, ल अर्जुन गुरुङ हाम्रो दाइले चाहिँ सब्सक्राइब गरिदिएर केटा।
आफूहरू झन् दाजुभाइ नै पर्दो रहेछ,
यस,
घोताने घोताने पर्दो रहेछ हामी।
हामी त सोल्टी पऱ्यो, दाइ सोल्टी केही छैन।
ठिक छ।
ल गाइस अब हामी यो भन्ज्याङबाट चाहिँ अब निस्किन्छौँ। तपाईँले देख्नुभयो मिड पोइन्ट ठ्याक्कै यहीँ चाहिँ भन्ज्याङमा आएर बस्नु होला। अनि हाम्रो दाइ अर्जुन गुरुङको नि च्यानल सब्सक्राइब गरिदिनु होला। थोरै यहाँ भ्यू देखाउँछु। गेस्ट हाउस पञ्चासे जाने चाहिँ यहाँबाट है, बाई वाकिङ जानुपर्छ। तपाईँहरू चाहिँ बाइक तपाईँहरूले यहीँ राख्न सक्नुहुन्छ यतातिर कतै भनेर। अनि अब हामी चाहिँ जान सकेन किनकि हामी अलिक ढिलो पनि आयो। अब ढिलो आउँदा चाहिँ अब माथि गएर फर्किँदा चाहिँ झन् ढिलो हुन्छ भनेर चाहिँ हामी यहाँबाटै फर्किनु लागेको। अब पछि अब नेक्स्ट टाइम टाइम मिलेछ भने चाहिँ यहाँ आएर तपाईँहरूलाई पञ्चासेको यो मन्दिर देखाउने छु।
हजुर पञ्चासे अब नेक्स्ट टाइमै होला होइन?
हजुर, नेक्स्ट टाइमै हो अब, समयले अलिकति लेट भयो।
लेट भयो, ढिलो भयो क्या हामी निस्किँदै। पछि अब समय मिलेछ भने चाहिँ
प्रिपेयर भएर आएको होइन, जस मेन ठाउँमा चाहिँ आइदियो।
पछि आयो भने चाहिँ जानेछु। अहिलेलाई चाहिँ यहाँको भ्यू चाहिँ सरर हेरिदिनु होला। भन्ज्याङसम्मको चाहिँ पञ्चासे भन्ज्याङ। के कसो हो जिग्रा?
होइन होला।
के हो रे?
ल है त,
ल है त अब हामी अब निस्किन्छु।
त्यो तिम्रो मोबाइल।
विकास के छ?
ओइ सबै कुरा
रमाइलो भयो तिमीलाई आज यहाँ पञ्चासे भन्ज्याङमा? पञ्चासे जाने जाने भनेको भने गर्थ्यो के अरे, आज आइपुग्यो तर के भने माथि पुगेन।
रमाइलो भयो।
त्यो पनि खुसी छ होला नि।
ठिकै छ, ठिकै छ। यहाँसम्म आइपुग्नु पनि ठुलो कुरा हो।
अनि माथि जाने गरेर आउने कि अन्त पछि हामी माथि पञ्चासे मन्दिर।
आम्ला नि एक दिन समय मिलाएर फेरि।
मिलेछ नि है। के हो त, राम्रो रहेछ है मन्दिर।
मन्दिरमाथि अब जुत्ता लाएर टेकियो, मन्दिरै अरे होइन होला।
तपाईँहरू यताबाट चाहिँ पर्वत पर्छ केटा हो?
ए पर्वत जान्छ यो बाटो,
यताबाट पर्वत पर्छ अरे। अनि फ्रम this side Syangja पर्छ, नौडाँडा निस्किन्छ अरे यताबाट चाहिँ। अनि यता माथिबाट चाहिँ पुम्दीकोट। यस्तो छ है यहाँ भन्ज्याङमा चाहिँ। यो मिड पोइन्ट रहेछ कि यो चाहिँ। अनि तपाईँले यहाँ होमस्टे सबै होमस्टे मात्रै भेट्नुहुन्छ। चिल आउट गाइस।
होमस्टे भेट्नुहुन्छ, तर हाम्रो साथी होमलाई भेट्दैन यहाँ।
होमबहादुर आले।
अर्कोचोटि चाहिँ आउँदा चाहिँ यो उक्लिने हो होइन त?
हो,
तपाईँ त होइन, हामी उक्लिने। Action 5 pro, okay bro.
के ब्रो?
ल ल,
हम चले ब्रो।
ल त हुन्छ ल।
ल शुभ यात्रा, धेरै खुसी लाग्छ।
नरुदा है
आउँदा चाहिँ होटल मिड पोइन्टमा विश्राम गर्नु नबिर्सिनु होला साथीहरू, साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू। यसो थकाइ मेटाएर राम्रो ठाउँ छ। ओके
ओके
हाइकिङ ट्रेकिङ
ल शुभ यात्रा।
ल जिग्रा, ल let's go.
Let's go buddy.
ल दाइ, Bye bye
Bye bye. Bye
दाइ।
bye bye.
ओ केटा हो, इभिनिङ भइयो, सरर जाँदैछौँ हामी।
लाग्यो भन्ज्याङ छोडेर।
भन्ज्याङ पनि आइयो आज। यो हो भाले त क्यामेरातिर नहेर्न, बाटोतिर यार। ए
बाटोतिर हेरेको नि यार।
म्याउ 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 म्याउ। हम पहाड़ों के बीचों बीच है, चारों तरफ जंगल ही जंगल। मैं माधुर चोदू जो इधर आया। भाई भाई शहर पहुंचा दे भाई, 200-200 ज्यादा ले ले।
पछि त्यसले आफ्नो भिडियो हेर्दा आफै हाँस्यो होला, डरेको त्यो त है।
डेन्जर हाँस्यो तिमी त। क्यामेरा नहेर के घुम्तीमा आएपछि हेर्ने कि फेरि हेर्न नि। जिग्रा, I love this place man.
बस्ने है।
यहीँ बस्छु म, यो ठाउँ राम्रो रहेछ बरु।
यताबाट जानु।
यता यहाँबाट
दामी रहेछ यो ठाउँ है,
ल जिग्रा, ल हामी चाहिँ यहाँ एकछिन विश्राम है, ठाउँ राम्रो लागेर यसो बस्दिनु लाग्यो। अब एकछिन ड्रोन पनि उडाउँछौँ हामी। यो ठाउँ
एकदम छ यार।
है राम्रो छ है, यहाँ त फोटो नै हरिमा आउँछ यार, उता गएर खिच्यो भने त।
हौ मजाको रहेछ यो फाँट, ट्याक्क छुट्टिएर बसेको।
ओके फाइनल्ली हामी फर्किने क्रममा चाहिँ यहाँ हरियो भरियो ठाउँमा आइपुग्यौँ। ठिक छ, नो प्रब्लम। अभी मैं बिरान टापू पर हूँ। इस समय मेरे साथ मेरे कैमरामैन है।
के टापु
अभी खाने के लिए कुछ जुगाड़ करना पड़ेगा, तो चलते देखते जंगल में क्या क्या मिलता है।
जिग्रा, तिमीले भ्लग बनाएको अरे यार, त्यो खतरा गर्छ, त्यो लाख चल्छ कि भन्छ नि।
बोल्दा बोल्दै हिन्दी बोल्दै
जिग्रा मैले के सोचेको छु भने यो ब्याग यसरी बोक्ने कारण पनि अर्कै छ है गाइजहरू, पेट ठुलो छ नि त, ढाकिन्छ होइन होला।
छोपिन्छ
के हो?
छोपिन्छ।
थाक्यो, हरिब लाग्यो यो ठाउँ चाहिँ यार
मजाको रहेछ।
है।
This is my college friend Vikas Gurung. मेरो नाम चाहिँ विजय गुरुङ। दामी रहेछ यार। Wow, what a lovely place, wow. त्यता पनि ठाउँ त हरिब रहेछ यो ठाउँ त यार, कसम यार। ठ्याक्क सपनामा फिल्महरूमा।
देखे जस्तो हो क्या।
हजुर
यस्तो ब्युटिफुल यार, हेर न यार।
हो
पानी खाइ।
पानी लाइन
ए पानी ल्या
ला, मैले त मोटेले समात्यो होला भनेर सोचेको त।
माछा झन् तैँले ल्याएन भने
म झन् तँभन्दा अगाडि निस्केको झन् नि।
यो पानी हो भनेको त झन्।
ल यार केटा हो, स्यासे भइसक्यो, पानीको अत्तो पत्तो छैन।
रक्सी जस्तो छ त भन्दै थियो त्यसले।
केटाहरू चाहिँ ऐसिलो टिप्न भनेर गयो, अब बिदा पादिउँ भनेको ठ्याक्कै ऐसिलो भेटिहाल्यो। कस्तो रहेछ नि, मिठो छ?
मिठो।
म्याउ, how is ऐसिलो taste?
It's very good.
Good, you like it man?
Yeah.
अल्हम्दुलिल्लाह।
Alhamdulillah.
भाले
ल
खानु तैँले खानु गाई ऐसिलो छ है, दामी दामी ऐसिलो।
ल केटा हो
ऐसिलो खानुलाई आऊ भन्ज्याङ रे।
नमोटे
पोखरातिर पाउँदैनौ।
ऐसेलु ऐसेलुको पात ए माया कपह
हेर केटा हो, घर
मिठो रहेछ यार।
मिठो हुन्छ नि बाहिर।
बसेर
ऐसेलु पाइन्न,
भट्टीतिर गएर रक्सी सक्सी खानुभन्दा ट्राभल गरेर नेचुरल फ्रुट्सहरू खानु ठिक।
ऐसेलु सही हो।
यता साइडमा झन् डह्रो रहेछ।
अझ रातो रातो हुन्न रहेछ।
खोइ कहाँ हो दह्रो छ भनेको?
उता उता म्याउ गएको ठाउँ, म्याउ गएको ठाउँतिर।
काफल हो।
दह्रो छ र म्याउ?
गिलो छैन त।
गिलो रहेछ बाले, त्यत्तिकै दह्रो छ अरे। एकछिन चाहिँ केटाहरूले यो ठाउँ छोड्नै मानेन सजिलोसँग। म किन किन हरिप छ कि यो ठाउँ, अब त्यस्तै छ ठाउँ।
जिग्रा
त्यो घुमाइन्छ एकचोटि है। आउँछ नि, कहाँ छोड्न मन लाग्छ त अनि। तल ब्याट्री चेन्ज गर्दै गर न ड्रोनको कि के हो, यसलाई नै यसरी उडाइदिनु।
सुतेर हान्ने एउटा कसरी हान्दा उदुमुन्टो भएर हानिदिनु त हामी सबै यसरी हान्छ, हामी उदुमुन्टो भएर हानिदिउँ न।
त चाउ हान्ला केटाले। हो माले हो हो भम्पट म्याउ।
हो म्याउ।
छिटो बनेको हुन्न यार।
जा माथि जा।
लास्टै तल भयो।
हावा त मिठो फाल्दो रहेछ नि त हावा त अनि।
कस्तो शीतलो भएको यार।
有人，有人，有人。
哎呦我的妈！
बिदापाती भएको हामी। राम्रो रहेछ। भन्ने जरुरत त थिएन है। यो धेरै वर्ष पहिला जिग्रा राजेश दाइले यहाँ भैँसी चराउँथ्यो अरे। त्यति बेला भैँसीलाई खुलाउनलाई हरियो परियो चाहियो जताततै।
त्यही भएर चाहिँ एउटा यस्तो बनेको।
राम्रो भन्दा नि एकदम पिसफुल सुकुन मिल्ने टाइपको ठाउँ रहेछ यो। त्यो पनि अझै यस्तो भन्ज्याङ जस्तो टाढा उकालो धाएर ओह्रालो धाउँदा थकाइ मेटाउन चाहिँ बेस्ट ठाउँ रहेछ यो चाहिँ। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यो ठाउँमा आएपछि चाहिँ खाएर पिएर बसे पनि फोहोर चाहिँ नगरिदिनु होला है, सफा गरिदिनु। एउटा प्लास्टिकमा पोको बनाएर फोहोर कहाँ फाल्छ त्यो ठाउँ खोजेर फालिदिनु होइन। राम्रो ठाउँलाई राम्रो नै बरकरार राख्नु पऱ्यो। मोटो भएर हो कि उमेर ढल्केर हो, थाक्यो त एकछिनमा यार। जस हामी आउँदा नि सफै थियो, हामीभन्दा पहिला नि मान्छेहरू आइरहेको थियो होला होइन, हामीभन्दा पछि नै आउँदै गर्छ मान्छेहरू। यस्तै नै सफा राख्नु पऱ्यो सफा ठाउँलाई चाहिँ। Okay, we miss this place. अर्कोचोटि यही ठाउँमा मौका मिल्यो भने यही ठाउँमा भिजिट गरेर गइन्छ। त्यति बेलासम्म जय भन्ज्याङ, जय पञ्चासे। खिच न खिच, खिच न खिच, खिच न, खिच न, त्यो सेम त्यही पोजिसनमा खिच न, खिच न एकचोटि बस न।
किन
यहाँ हो क्या हामीले भनेको यहाँ हो क्या जिग्रा। क्यामेरा नहेर्नु त, तँलाई म देखाइहाल्छु नि। यही उकालोमा अघि हामी झर्नु खोजेको। लु अब झारेर देखा त। लु okay, no problem, we on the way. म्याउ म्याउ म्याउ। ओहो ठोक्यो।
ठ्याक्कै त्यहीँ टुप्पोमा यहीँबाट देख्दो रहेछ डाँडा चाहिँ है, भन्ज्याङ बरु नदेख्दो रहेछ यहाँबाट, त्यो डाँडाले छेक्दो रहेछ, ऊ चाहिँ देख्दो रहेछ। ल है गाइस, अब हामी चाहिँ लगभग अब हर्कुन खोला छुन लाग्यो, छुन लाग्यो भन्दा नि नजिक नजिक आयो है। त्यही भएर तपाईँहरू चाहिँ अब पञ्चासे आउने सोच गर्नुभएको छ भने चाहिँ सकभर छिटो आउनु होला, हामी जस्तो अलिक ढिलो चाहिँ नआउनु होला। अलि मजाले बस्नलाई चाहिँ ढिलो आयो भने चाहिँ टाइट हुँदो रहेछ यो टाइम चाहिँ। अलिक छिटो आयो भने चाहिँ मजाले पञ्चासे पुगेर फेरि भन्ज्याङ झरेर भन्ज्याङमा नि एकछिन बसेर आनन्दले घर चाहिँ फर्किन भ्याउनुहुन्छ छिटो आउनु भयो भने चाहिँ।